र कार्यक्रमको शुभारम्भ भइसकेको छ। हार्दिक धन्यवाद प्रमुख अतिथि लगायत सम्पूर्णमा। र मैले अब यो सरस्वती 26 जुन किन चाहिँ सेलेक्सन भयो होला, यो चाहिँ किन यो लागु पदार्थ चाहिँ कहाँबाट सुरु भयो, के भयो भन्ने कुरा एक मिनटभित्र म तपाईँलाई मैले चाहिँ खोजेको थिएँ, भेटाएँ र म तपाईँहरूलाई सुनाउँदैछु है त। एक मिनटभित्र कृपया ध्यान दिनुहोला। भन्दा जुन 26 नै रोज्नुको कारण चाहिँ सन् सुन्दै गर्नु होला है त। आज गएर कम्तीमा यति कुरा त भन्न सक्नु पर्यो नि, किन आज के कार्यक्रममा गएर आएको भन्दाखेरि जुन 26 नै रोज्नुको कारण के थियो होला त? सन् 1761मा चाहिँ चिनमा अफिमको कारोबार रोक्नका लागि चाहिँ धेरै ठुलो कारवाही भएको थियो। लिङ नामका अधिकारीले गुङझाउ बन्दरगाहमा चाहिँ जम्मा भएको 20,000 चेस्ट अफिम चाहिँ नष्ट गरिदिएका थिए। त्यो घटना जुन 26कै आसपासमा भएकोले यो मिति चाहिँ छानिएको हो। त्यस कारणले चाहिँ आज हामी त्यही मितिमा चाहिँ यो कार्यक्रम मनाउँदैछौँ। तर यस्तो कार्यक्रम मनाउनु दुःखको कुरो हो, किनकि हामीले चाहँदैनौँ कि यो मनाइराखौँ र तपाईँहरू यहाँ हाम्रो दुर्व्यसनीमा चाहिँ मान्छे फसिराखौँ, तर हामीलाई बाध्यता छ, किनकि हामी यो दुर्व्यसन मुक्त समाज चाहिँ सिर्जना गर्दैछौँ, तसर्थ हामी यो दिवस मनाउँदैछौँ है त। र खासमा चाहिँ रोकथाममा लगानी गर्नु नै हरेक वर्ष चाहिँ एउटै नारा हुन्छ, जुन थिम यो चाहिँ आफूले आफूलाई रोकथाम, हामीले चाहिँ रोकथाममा चाहिँ हामीले लगानी गर्नुपर्छ। अबलाई चाहिँ म कार्यक्रममा स्वागत मन्तव्यतर्फ लाग्दैछु। अलिकति तपाईँलाई मैले यो जुन 26को बारेमा जानकारी गराएँ, त्यो कति सुन्नुभयो, आउने जाने क्रम चलिरहेको छ र शुभकामना मन्तव्यको लागि म मञ्चमा आमन्त्रण गर्दैछु।
सबैका लागि हामीको चाहना दुर्व्यसनमुक्त युवा र समृद्ध समाजको परिकल्पना अन्तर्राष्ट्रिय लागु औषध तथा अवैध तस्करी विरुद्ध दिवस 2026 को अवसरमा आयोजित लागु औषध विरुद्ध जनचेतनामूलक अन्तर्क्रिया तथा नाट्य प्रतियोगिता कार्यक्रमका सभा अध्यक्ष, नगर प्रमुखज्यू, आज यो एकदम वास्तवमा यो हाम्रो समाजमा एकदम अहिले ठुलो एउटा समस्याको रूपमा रहेको यो जुन यो लागु औषध छ, यो यस कार्यक्रम यो एकदम अहिले यो भर्खर टिनेजर युवा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूमा जुन अहिले ठुलो सङ्कटको रूपमा एउटा स्थापित भएको अहिले यो विषय छ। यसमा जुन आयोजक टिमले जुन यो कार्यक्रम गरेर यसलाई कसरी चाहिँ सुदृढ गर्न सकिन्छ, कसरी यसलाई चाहिँ हाम्रो भाइ बहिनीहरूमा चाहिँ अवेरनेस गर्न सकिन्छ भन्ने विभिन्न आफ्ना नाट्य कलाकारहरू कला सम्बन्धी एउटा प्रत्यक्ष एउटा चित्रण गरेर जुन एउटा कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो हाम्रो बर्दिवासलाई त्यत्तिकै पनि लागु औषधको एउटा हबको रूपमा हाम्रो नेपाल अधिराज्यभरि यसलाई चिनिराखेको छ। यसलाई कसरी हुन्छ, हामीले घर घरदेखि लिएर हरेक स्कुलदेखि लिएर र सम्बन्धित पुलिस प्रशासनदेखि लिएर सबैले यसलाई एकदम गम्भीरताका रूपमा यसलाई लिनुपर्ने मैले बुझेको छु। यो एउटा कसो जनचेतनामूलक मात्रै होइन कि यसलाई कसरी व्यवहारमा पनि उतार्न सकिन्छ। आफ्नो टिनेजर युवा जुन लगभग 7-8 क्लासदेखिको यो लगभग 12 क्लाससम्मको बच्चाहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ इङ्गेज गर्न सकिन्छ, उनीहरूलाई विभिन्न कार्यक्रमहरूमा जुटाएर विभिन्न खेलहरूमा विभिन्न ती भाइ बहिनीहरूको इन्ट्रेस्टलाई चाहिँ एकदम इङ्गेज गराएर चाहिँ जुन यो दुर्व्यसनी जुन उसबाट चाहिँ कसरी टाढा राख्न सकिन्छ, त्यस्ता कार्यक्रमहरू चाहिँ ल्याएर उनीहरूलाई एकदम इङ्गेज गराउनु पर्ने चाहिँ मैले यसलाई बुझेको छु। र अर्को कुरो, जति पनि हाम्रो यो कार्यक्रमहरू भइरहेको छ, जुन लागु औषध सम्बन्धी विभिन्न कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाहरूले गर्दै आउनुभएको छ र यसलाई चाहिँ म एउटा अहिलेसम्म मैले यसलाई यसो हेर्दाखेरि कार्यक्रम त भएको छ, त्यसको कति यकिन म हामीलाई सबै इलाका प्रशासनदेखि लिएर सम्पूर्ण निकायहरू यहीँ छौँ, हाम्रो स्थानीय सरकार प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ। म चाहिँ के भन्छु भने यो हाम्रो ठाउँमा चाहिँ यो कति लागु औषध सम्बन्धी चाहिँ त्यसमा चाहिँ पीडित भएका हुनुहुन्छ, त्यसमा के छ रेकर्ड, त्यो रेकर्ड हेरेर चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ कार्यक्रमहरू वर्षै पछि लगभग 4-5 वटा कार्यक्रमहरू हुन्छ यस सम्बन्धी विभिन्न।